मेरो सबै कुरा डढेको, किनभने मैले कथा सङ्ग्रह लेखेको थिएँ, त्यो प्रकाशन गर्नको लागि तयारी भएको थियो होइन, त्यो डढ्यो। अब दुईवटा उपन्यास लेखेको थिएँ, त्यो डढ्यो। अनि भन्नु न, त्यति मेहनत गरेर त्यति दुःख गरेर लेखेको कुराहरू जब सकिन्छ अनि फेरि लेख्न सकिँदैन, रातारात गरेर होइन 400-500 पाना हातले डट पेनले लेखेको हुन्छ। त्यो कुराहरू डढ्दाखेरि एउटा दोडा होइन, सम्प्रदाय सम्प्रदाय बिचमा त्यो क्रिटिसिजम त्यो चाहिँ होइन होइन। धर्म भनेको वे अफ लाइफ मात्रै हो। तपाईँ कसरी बाँच्न चाहनुहुन्छ, तपाईँ कसरी बाँच्नुहुन्छ, तपाईँका पूर्वज कसरी बाँचे, त्यही फलोअप गर्ने हो। तर अब समय देश काल परिस्थिति अनुसार अलिकति परिवर्तन र परिमार्जन हुँदै जानुपर्छ। समाजमा दुई किसिमकै मान्छे हुन्छन्। कसैलाई आफ्नो प्रशंसा मनपर्छ, कसैलाई आफ्नो क्रिटिसिजम मनपर्छ। Those who want to grow they want their criticism होइन। जसलाई आफू विकसित हुनु पर्ने इच्छा हुन्छ, आफूलाई अघि बढ्ने इच्छा हुन्छ, उनीहरूलाई जहिले पनि क्रिटिसिजम मनपर्छ। हेर्नु, जसलाई एक वर्ष दुई वर्ष चाहिँ सरगम मात्रै गाउन लगाउने, सरगम मात्रै, गीत होइन, शब्द होइन। जब मान्छेले शब्द गाउन थाल्छ त्यो बिग्रिन्छ। एक डेढ दुई वर्ष चाहिँ तपाईँको सरगम मात्रै, सारेगम मात्रै, त्यसको फर्म त्यति साधना गरेर आयो भने, किनभने मैले भोगेको छु नि त, मैले चाहिँ 8-10वटा सुरको अलङ्कार गरेर अनि गायन भटाभटी राग सिकेको हो। त्यसो गर्दाखेरि म बिग्रेँ। तपाईँको त्यस्तै हुन्छ। यहाँ म अर्को इक्जाम्पल यसमा एड गर्न के चाहेँ भने, यहाँ कलेज जाने विद्यार्थीले पार्ट टाइम जब गर्छन् नि, जब कलेज जाने विद्यार्थीले पार्ट टाइम जब गर्न थाल्छ र सोर्स अफ इन्कम अलिअलि पैसा खेलाउन थाल्छ नि, उसले कलेज ड्रप आउट गरिहाल्छ, ड्रप आउट गरिहाल्छ,
भनेपछि उसलाई कलेज भन्दा पैसा प्यारो हुन्छ।
प्यारो हुन्छ र ऊ प्रोफेसनल हुन सक्दैन। आफूलाई बिल्डअप गर्नुपर्छ भने आफ्नो जग बलियो बनाउनु पर्छ भन्ने मान्यता हो।
भनेपछि जुनै कर्ममा लागे पनि एक चित्तले लक्ष्य लिएर अघि बढ्नै पर्छ।
हो, त्यो कारणले गर्दाखेरि मेरो त्यो सपना थियो होइन, त्यो सबैभन्दा खुसीको विषय बेला
सपनाभित्रको सपनामा अति खुसी हुनुहुन्छ। तपाईँलाई जिन्दगीमा बिर्सिन नसकेको अति दुःख लागेको, अहिले पनि सम्झिँदा काली लाग्ने, रुन मन लाग्ने, भुलेर पनि भुल्छु, भुल्न नसकेको कुनै पलहरू
त्यो चाहिँ गोलाको आग लागि।
आग लागिले
हजुर, गोलाको आग लागीमा चाहिँ सम्पूर्ण सबै कुराहरू जल्यो। त्यहाँ चाहिँ जीवनको एउटा ठुलो सपना, आजको कुरालाई बिर्सिनुहोस्, त्यति बेलाको अवस्थामा चाहिँ मेरो सबै कुरा डढेको, किनभने मैले कथा सङ्ग्रह लेखेको थिएँ, त्यो प्रकाशन गर्नको लागि तयारी भएको थियो होइन, त्यो डढ्यो। अब दुईवटा उपन्यास लेखेको थिएँ, त्यो डढ्यो। अनि भन्नु न, त्यति मेहनत गरेर त्यति दुःख गरेर लेखेको कुराहरू जब सकिन्छ अनि फेरि लेख्न सकिँदैन, रातारात गरेर होइन 400-500 पाना हातले डट पेनले लेखेको हुन्छ। त्यो कुराहरू डढ्दाखेरि एउटा दोडा होइन, तिनवटा कृति डढ्यो। त्यसमा गीत गजलहरू त कति डढ्यो डढ्यो होइन, सृजनाहरू। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै काली लाग्दो बेला हो।
काली लाग्दो दिन तपाईँलाई भुल्न नसक्ने दिन छ त्यो। प्राकृतिक खेल, प्राकृतिक विपत्ति कसैलाई पनि कतिखेर पनि पर्न सक्छ, त्यो थाहा हुन्न, तर साँच्चै नै करुणादायक हुन्छ।
च्यानललाई लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। सबैजनाले हेरेर धेरै धेरै धन्यवाद।
हाम्रो पालो भइसकेको छ मेरो विचार। मेरो विचार खण्डमा हामी उहाँसँग केही प्रश्नहरू सोध्छौँ र उहाँले आफ्नो विचार आफ्नै किसिमले दिनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम मेरो विचारमा।
अवश्य अवश्य पनि, thank you.
मेरो विचारमा समाज भनेको के हो?
समाज भनेको सहयोगको आदान प्रदान, ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर। समाज भनेको कस्तो पनि हो भने घर हो।
समाज भनेको हातेमालो हो, होइन?
हातेमालो हो, एउटै घरको परिवार हो। जहिले पनि समाज चाहिन्छ तपाईँलाई। समाजमा तपाईँले गएर घुलमिल गर्नुपर्ने हुन्छ। तपाईँलाई परेको बेला समाजले धेरै ठुलो सहयोग गर्न सक्छ। समाज एउटा परिवार हो।
जिन्दगी के हो?
जिन्दगी एउटा अवसर हो, यसलाई खेर जान दिनु हुँदैन। हरेक दिन, हरेक पल जीवनको यो जन्मदेखि मृत्युसम्म यो बिचको अवधि जति छ यो जहिले पनि अवसर हो। यो अवसर खेर फाल्न दिनु हुँदैन, मिनिङफुल बनाउनुपर्छ। हरेक पल हामीले मिनिङफुल बाँच्नुपर्छ। यो अवसरलाई खेर जान दिनु हुँदैन। Life is an opportunity.
समय के हो?
समय सबैभन्दा महत्त्वपूर्ण अवधि हो, जसभित्र तपाईँलाई समय यस्तो जिन्दगीको क्षण हो, जन्मदेखि मृत्युसम्म, त्यो फेरि फर्केर आउँदैन। बहुमूल्य अवधि हो जीवन कालको।
भनेपछि समय भनेको इम्पोर्टेन्ट ट्र्याक हो, होइन?
एकदम समय भनेको रिदम हो, त्यो रिदम हो।
रिदम हो, इम्पोर्टेन्ट ट्र्याक हो। त्यसो बिटमा जान सकियो, सकियो, छोडियो, अर्थ रहेन, अगाडि गइयो पनि अर्थ रहेन, सँगसँगै हिँड्न सक्नु पर्यो।
घडीको सुईको टिक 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 टिकमा आफ्नो कर्मका ती हरेक टिक टिकमा चाहिँ कर्म ट्याक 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 गर्नु पर्यो।
समय भनेकै रिदम हो, ट्र्याकमा चलौँ, होइन?
हो, चलो, हो, सही हो, पर्खँदैन
समय आउँछ पर्खँदैन, बगेपछि फर्कँदैन।
फर्काउँदैन। वाह।
परिवार के हो त?
परिवार त भावना साट्ने एउटा, कस्तो भन्ने, भावना साट्ने फल हो। जस्तो यी औँलाहरू छन्, यी औँलाहरू आफ्ना आफ्ना ठाउँमा इम्पोर्टेन्ट छन्, तर जब यी एक ठाउँ हुन्छन् समाज त्यसलाई अलिकति फराकिलो बनाउँदाखेरि समाज हो।
समाजको एक अङ्ग हो, होइन? परिवार परिवारको एक समाज हो भनेपछि त्यो समाजको एक सानो अङ्ग नै परिवार हो, जसमा चाहिँ सुख दुःख हरेक किसिम साटासाट गरिन्छ।
फेरि अर्को कुरा, परिवारभित्र चाहिँ कति कुराहरू सीमित हुन्छ भने तपाईँ समाजमा गएर चाहिँ गुवा गुवा रोएर आफ्ना भावना साट्न सक्नुहुन्न, तर परिवारमा चाहिँ तपाईँ भित्रभित्र कुस्ती पनि गर्न सक्नुहुन्छ, फाइट पनि गर्न सक्नुहुन्छ, होइन, लड्न पनि सक्नुहुन्छ, रुन पनि सक्नुहुन्छ, कराउन पनि सक्नुहुन्छ। त्यो चाहिँ परिवार चाहिँ त्यहाँभित्र हुन्छ।
जसो मन खोलेर भावना साट्ने चौतारी नै परिवार हो।
साट्ने हो परिवार हो।
धर्म के हो?
धर्म भनेको जीवन बाँच्न सिकाउने एउटा माध्यम मात्रै हो।
जस्तो आस्थाको बाटो।
हो, जीवन बाँच्ने शैली हो। धर्म भनेको फेरि त्यस्तो सम्प्रदाय सम्प्रदाय बिचमा त्यो क्रिटिसिजम त्यो चाहिँ होइन, होइन। धर्म भनेको वे अफ लाइफ मात्रै हो। तपाईँ कसरी बाँच्न चाहनुहुन्छ, तपाईँ कसरी बाँच्नुहुन्छ, तपाईँका पूर्वज कसरी बाँचे, त्यही फलोअप गर्ने हो। तर अब समय, देश, काल, परिस्थिति अनुसार अलिकति परिवर्तन र परिमार्जन हुँदै जानुपर्छ। समयले भनेअनुसार, समयले चाहेअनुसार, होइन, परिस्थितिले मागेअनुसार। It is a way of life.
विवाह के हो?
विवाह भनेको दुई मुटुको सङ्गम हो, होइन। एउटा रथलाई पूर्ण बनाउनको लागि, जीवनरूपी रथलाई हिँडाउनुको लागि दुईटा पाङ्राहरू हुन्, पति र पत्नी।
एउटा परिवारलाई एक गराउने। दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन_अन्तरङ्ग।
च्यानललाई लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। सबैजनाले हेरेर धेरै धेरै धन्यवाद।
तपाईँ कतिको प्राइभेसी राख्नुहुन्छ?
मेरो प्राइभेसी हुँदैन, म एकदम स्पष्ट वक्ता। त्यसो हुँदाखेरि मलाई मन नपराउने मान्छे धेरै हुन्छन्। भन्नु न कस्तो भने म चिप्लो घसेर धेरै आफ्ना मान्छे बनाउन चाहन्न, म सत्य बोलेर दुई चारजना मात्रै मान्छे राख्न चाहन्छु। मैले चाप्लुसी गर्ने हो भने मेरा हजारौँ मान्छे हुन्थ्यो होला, तर म चिप्लो घसेर झुटो कुराहरू बोल्दिनँ।
झुटो कुरा तपाईँ त वाह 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 ज्यू ज्यू म भन्दिनँ, किनभने यथार्थ कुरा जे छ त्यो ट्याक्कै भनिदिएपछि
सिधा कुरा चेप्टो विचार भने जस्तै।
त्यस्तो खालको मान्छे म। त्यसले गर्दाखेरि मलाई मन नपराउने मान्छे पनि छन्, मलाई मुटुदेखि मन पराउने मान्छेहरू पनि छन्। किनभने समाजमा दुई किसिमकै मान्छे हुन्छन्। कसैलाई आफ्नो प्रशंसा मनपर्छ, कसैलाई आफ्नो क्रिटिसिजम मनपर्छ। Those who want to grow they want their criticism, होइन? जसलाई आफू विकसित हुनु पर्ने इच्छा हुन्छ, आफूलाई अघि बढ्ने इच्छा हुन्छ, उनीहरूलाई जहिले पनि क्रिटिसिजम मनपर्छ। हेर्नुहोस् है, त्यो अगाडि बढ्ने मान्छेहरूलाई क्रिटिसिजम मनपर्छ र उनीहरू मसँग आउँछन्। यसले क्रिटिसाइज गर्छ, सिधा भन्छ, ठ्याङ्गै भन्छ भनेर उनीहरू आफू करेक्सनको लागि आउँछन्।
जसले राम्ररी बुझ्छ भित्र भावनाबाट उनीहरू प्रत्यक्ष सम्पर्क गर्छ। जस्तो भनिन्छ नि, थोरै हुन्छन् अर्ती दिने, धेरै हुन्छन् जासु, माइत गएकी बुहारीलाई घरमा खोज्छिन् सासु भने जस्तै, होइन?
हो,
तपाईँलाई चिन्दा, व्यवहार गर्दा, कारोबार गर्दा मानिस चिनेर कारोबार गर्नुहोस्, व्यवहार गर्नुहोस्। तपाईँले आफ्नो कार्य, आफ्नो बसेको ठाउँ एकचोटि फर्केर हेर्नुहोस्, त्यो तपाईँलाई तपाईँको साथ दिने व्यक्ति को छ, कस्तो छ, त्यसको क्षमता, एबिलिटी, क्यापेसिटी, व्यवहार, त्यो बुझेर कारोबार गर्नुभयो भने तपाईँ पक्कै पनि भोलि अभर पर्नुहुन्न, दुःखमा पर्नुहुन्न भन्ने सिद्धान्त गोविन्दजीको पनि हो।
सही हो। कस्तो पनि हो भने कहिले कहिले तपाईँसँग भएको, तपाईँसँगै हिजो पनि थियो, आज पनि छ, होइन? तर परिबन्धले केही समय अगाडिदेखि त्यो मान्छे छुटेर गयो।
भरे के हुन्छ थाहा हुँदैन।
तपाईँलाई त्यो बेलामा त्यो चिजको, त्यो मान्छेको आवश्यकता र त्यसको इम्पोर्टेन्स थाहा हुन्छ। जति बेला मान्छेसँग हुन्छ थाहा हुँदैन त्यसको भ्याल्यु, होइन? जति बेला छुटेर जान्छ त्यहाँदेखि चाहिँ त्यसको महत्त्व, त्यसको भनौँ न विशेषता, त्यसको
जुनै कुराको पनि महत्त्व अभावमा हुन्छ।
अभावमा हुन्छ।
जसरी भोको पेटलाई अत्यन्त भोक लागेपछि केही नपाएपछि पेटले थाहा पाउँछ कि ओहो अन्नको महत्त्व के रहेछ भनेर।
हो, त्यस्तै हामीले चाहिँ आफूसँग भएको यो समयलाई चिन्न सक्दैनौँ र यसलाई सही समयमा सही काम गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने मृत्युदेखि पछाडि बचाउनको लागि यस्ता कामहरू गर्नुहोस् कि तपाईँलाई मान्छेले युगौँसम्म याद गरोस्।
याद गर्न सकोस्। तपाईँ मोबाइलमा पासवर्ड राख्नुहुन्छ कि खुला राख्नुहुन्छ?
पासवर्ड राख्छु, किनभने यसमा त ब्याङ्किङ कार्यक्रम, ब्याङ्किङ एक्टिभिटिजहरू गरिन्छ, सबै कामहरू।
ब्याङ्कको कारोबारहरू छ त्यो हुँदाखेरि
अब कम्प्युटर खोलिँदैन हिजो आज, कम्प्युटर अब जति पेमेन्टहरू गरिन्छ हेन तेन हाबीजाबी त्यो
जस्तै डकुमेन्टेसनहरू अब अरू आवश्यक कागजपत्रहरू भएकोले गर्दाखेरि सुरक्षितै राख्नुहुन्छ।
एकदमै त्यो त चाबी त बाहिर दिने कुरा भएन नि, घरको चाबी बाहिर दिने कुरा।
जस परिवारलाई तपाईँको पासवर्डहरू, प्याटर्नहरू थाहा छ?
श्रीमतीलाई थाहा छ, किनभने यो चाहिँ अघि मैले भने नि एउटा रथ
त्यही तपाईँको प्राइभेसीको कुरा हामी गर्दैछौँ होइन?
हो, श्रीमतीलाई थाहा
अब थाहा छैन भने तपाईँ बा गलत हुनुहुन्छ कि कतै कतै भनेर
हुँदैन। त्यो यस्तो हुन्छ, कुनै पनि कुरा जीवनमा यदि तपाईँ सुखद जीवन चाहनुहुन्छ भने आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई अर्थात् श्रीमतीले श्रीमानलाई कुनै पनि सेक्रेसी नराख्नुहोस्,
पारदर्शी हुनु पर्यो होइन, ट्रान्सपेरेन्ट
ट्रान्सपरेन्ट हुनु पर्यो। तपाईँ सुखी हुनुहुन्छ भने चाहिँ, सुखी बन्न चाहनुहुन्छ भने कुनै कुराहरू पनि प्राइभेसी नराख्नुहोस्। कहिले कहिले भन्छन् नि, अब लोग्ने मान्छे भएर सबै कुराहरू श्रीमतीलाई भन्नु हुँदैन भनेर भन्छन् नि, होला श्रीमती गुणा, तपाईँको श्रीमतीको एटिट्युड कस्तो छ होइन?
ठाउँमा होला।
यदि तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ भने श्रीमतीलाई सबै कुरा भन्नुपर्छ।
तपाईँ छोरो मान्छे हुनुभयो भनेपछि छोरी मान्छेहरू यसो जिस्काउने गर्ने, उसलाई यसो मेसेज लेख्ने अनि त्यो मेसेज डिलिट गरेर राख्ने गर्नुहुन्छ?
अब त्यो म कहिले गर्दिनँ, त्यो गरेँ भने म गर्छु होइन, मेरो सृजनात्मक साथीहरू धेरै हुनुहुन्छ, म सामनेमै लाउड स्पिकर गरेर श्रीमतीको छेउमै बोल्छु, श्रीमतीकै छेउमा
भनेपछि तपाईँ टोटल ट्रान्सपेरेन्ट सिसा जस्तै हुनुहुन्छ।
म त्यो राख्न चाहन्न, किनभने त्यो सानो सानो कुराहरूले भोलि शङ्का उत्पादन गर्छ, पनि परिवार भाँडिन सक्छ क्या। त्यसले गर्दाखेरि ओपन
भनिन्छ नि तपाईँ बसेको कुर्सीमा सानो काँटी छ भने त्यसले तपाईँको पुरा शरीरै दुखाइदिन्छ।
हो, एकदम हो, सही।
जीवन अन्तरङ्गको खण्डको हामी अन्तिम अन्तिम पक्षमा आइरहेछौँ र उहाँको आफ्नो विचार हामी उहाँलाई आफ्नै किसिमले प्रस्तुत गर्न दिँदैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यस कार्यक्रममा बोलाएर मलाई मेरो मनको भावनाहरू, हिजोको प्रोजेक्टहरू, आज के हुँदैछ र भोलि के हुन्छ भन्ने विषयमा जुन महत्त्वपूर्ण जानकारीहरू गर्नका लागि जुन अवसर दिनुभयो, विशेष विशेष धन्यवाद। र टेलिभिजन हेरेर, कार्यक्रम हेरेर बसिराख्नुभएका तमाम दर्शकवृन्दहरूलाई यो च्यानललाई, जीवन अन्तरङ्ग कार्यक्रमलाई विशेष माया गरिदिनु होला, होइन? साहित्य, नेपाली साहित्य, सङ्गीत र सृजनालाई माया गरिदिनु होला। अब हामी पनि यो समयसम्म, जीवनको यो समयसम्म नेपाली गीत, नेपाली साहित्य, नेपाली सङ्गीत, नेपाली परम्परा र नेपाली संस्कृतिकै लागि भनेर अहिलेसम्म समय दिइरहेका छौँ। व्यस्त समय भए पनि समय निकालेर दिइरहेका छौँ। हामीलाई पनि माया गरिदिनु होला। कस्तो हुन्छ भने हामीले गरेका कामहरू यहाँहरूले एकपल्ट वाह वाह भनिदिनु भयो र मन पराइदिनु भयो भने हामी 10वटा सृजना गर्न सक्छौँ।
प्रेरणा मिल्छ,
प्रेरणा मिल्छ नि। तपाईँको एकजनाले कस्तो राम्रो भनिदिनु भयो भने मैले चाहिँ एउटा गीत लेखेँ भने त्यसमा राम्रो प्रतिक्रिया आयो भने म अरू 4वटा गीत लेख्न सक्छु, 4वटा गीत उत्पादन हुन्छ, होइन? 4वटा गीतले 16वटा आउँछ। त्यसले गर्दाखेरि कलाकारलाई तपाईँले केही गरिदिनु पर्दैन, केही गरिदिनु पर्दैन, उसले गरेको कामलाई थोरै प्रशंसा गरिदिनुहोस्।
भनेपछि कलाकारलाई ताली र नेतालाई गाली दिनै पर्छ नयाँ सिर्जना आउनको लागि।
हो, सही हो, सही हो। अनि विशेष गरेर यहाँलाई यो कार्यक्रममा बोलाएर मेरो भावना राख्ने जुन अवसर, शुभ अवसर दिनुभयो, यसका लागि विशेष विशेष धन्यवाद।
यहाँलाई पनि।
दर्शकवृन्दहरू, मेरो भक्तिरस भाग 3 को काम सुरु गर्न गइरहेको छु। भक्तिरस भाग 1 र 2 को काम यहाँहरूले धेरै भजन साह्रै नै मन पराइदिनु भएको छ र भाग 3 लाई पनि त्यत्तिकै मन पराइदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। र अर्को चाहिँ मेरो सौगात भाग 2 भनेर भाग 1 मा चाहिँ गजल थियो, होइन, महेश दाजुले गाउनुभएको, मेरो युट्युब च्यानलमा छ अब गजलहरू, यहाँहरूले त्यहाँ गएर सुन्न सक्नुहुनेछ। र अर्को भाग 2 को लागि चाहिँ सौगात भाग 2 भनेर चाहिँ गीतहरू मैले रेकर्ड गरेका गीतहरू एल्बमको रूपमा त्यसलाई रूप दिने विचार गरेको छु र त्यसलाई पनि माया गरिदिनुहुन्छ होला भन्ने आशा छ। र गीत सङ्गीतको यो यात्रालाई निरन्तर अगाडि बढ्नका लागि यहाँहरूको साथ र सहयोगको सधैँ नै आवश्यकता पर्दछ र त्यसले गर्दाखेरि यहाँहरूले सधैँभरि हामीलाई साथमा रहेर माया गरिदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। र सृजना कति बेला हुन्छ, कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। हाम्रो मनमा भएको भावनाहरू कति बेला सृजना बन्छ, त्यो कति बेला बाहिर आउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन, कस्तो आउँछ भन्ने कुरा पनि थाहा हुँदैन। अब मैले भक्तिरस भाग 3 का लागि केही भजनहरू लेखेको छु, तर अब बाँकी कस्ता हुन्छन्, कम्पोजिसन कस्तो हुन्छ, होइन, म्युजिक एरेन्जिङ कस्तो हुन्छ, एरेन्जिङ त्यो आफ्नो ठाउँमा छँदैछ, फेरि पछाडि त्यो मिक्सिङ मास्टरिङले पनि फरक पार्छ, होइन?
फरक पर्छ।
टेक्नोलोजी अहिले नयाँ नयाँ किसिमको छ। मैले चाहिँ एकदम सरल, धेरै बाजाहरू लगाएर होइन, थोरै बाजा लगाएर साधारण लगानीमा भाग 3 बनाउने प्रयत्न गरेको छु। ठुलो लगानी गरेर हामीले सक्दैनौँ, किनभने अब अहिले एउटा राम्रो तरिकाले रेकर्ड गर्न, एउटा गीत रेकर्ड गर्नको लागि झन्डै $600 जति लाग्छ, होइन? मैले त्यत्रो एफोर्ड गर्न सक्दिनँ। त्यसले गर्दा थोरै लगानीमा गर्ने तर गरिरहने भन्ने मैले सोचेको छु।
थोरै खाउँ, मिठो खाउँ, राम्रो खाउँ भन्ने सिद्धान्त तपाईँको।
हो।
त्यसमा आउँदै गरेको तपाईँको एक्सपेक्टेसनले अब यो यस्तो खालको यस्तो किसिमको आउँछ होला भन्ने जुन थिम हुन्छ होइन, त्यसको फिचर हुन्छ, त्यो अलिकति गुनगुनाइदिन सक्नुहुन्छ?
मैले एउटा भजन चाहिँ लेखेको छु। राम नै हो मेरो बाँच्ने आधार, राम नै हो मेरो बाँच्ने आधार, राम नै हो यो सृष्टिको सार, राम नै हो मेरो बाँच्ने आधार। जय जय राम, जय जय राम, जय जय राम, जय जय राम।
रामपट्टि समर्पित छ। दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको थियो कार्यक्रम जीवन अन्तरङ्ग, जीवन भोगाईका अनुभवहरू र इतिहासको खोज। आज कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। समय भनौँ, परिस्थिति भनौँ, छुट्नै पर्ने हुन्छ। तपाईँलाई पनि थाहा छ, प्रवेशको ठाउँमा समय अति नै महत्त्वपूर्ण हुँदा तपाईँको समयलाई पनि ख्याल राख्दै बिदा लिन चाहे। धन्यवाद छ यहाँलाई पनि।
विशेष विशेष धन्यवाद। हस् त, नमस्कार।